छक्का पन्जा 3।
दर्शक हलभित्र छिरेदेखि पेट मिचिमिची हाँसे भने कथा विषयवस्तुको उठानलाई गजब भएको प्रतिक्रिया दिए। विशेष त चलचित्रमा सरकारी विद्यालयमा हुने राजनीति र सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूको अवस्था र निजी स्कुलको विद्यार्थीहरूको पढाइको अवस्था चित्रण गरिएको छ। दशैंको छेको पारेर घटस्थापनाको दिनबाट प्रदर्शनमा आएको चलचित्र छक्का पन्जा 3 वर्षको बहुप्रतीक्षित फिल्म हो। सर्वाधिक हलमा प्रदर्शनमा आएको यो फिल्मले मल्टिप्लेक्स हलमा अत्याधिक सोच पाएको छ। सबैभन्दा ठुलो QFX च्यानलमा मात्र फिल्मले उपत्यकामा 30 र मफसलमा 25 सो हात पारेको छ। देशैभरिबाट चलचित्रको राम्रै प्रशंसा भएको छ। हामी पहिलो सोको दर्शक प्रतिक्रिया बुझ्न बागबजार अवस्थित सिटी म्याक्स पुगेका थियौँ। देखाउँदैछौँ तपाईँलाई अब दर्शक प्रतिक्रिया। कस्तो लाग्यो चलचित्र छक्का पन्जा 3?
ए राम्रै छ, ठिक छ।
कस्तो लाग्यो?
इन्टरटेनिङका साथसाथै यसले सोसियल मेसेज पनि दिन खोजेको छ, समाजको यथार्थ कुरालाई देखाउन खोजेको छ। सायद यसले गर्दा नेपाली समाजमा पनि चेन्ज आउन सक्छ।
Thank you so much. कस्तो लाग्यो फिल्म तपाईँलाई?
राम्रै थियो।
कस्तो लाग्यो नानी?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
धेरै रमाइलो।
कस्तो लाग्यो?
एकदम रमाइलो।
कस्तो मेसेज पाउनु तपाईँले?
एकदम सरकारी स्कुललाई प्राथमिकता दिनुभएको छ।
कस्तो लाग्यो?
एकदम राम्रो, रमाइलो, एकदम ठिक छ।
हजुरलाई?
राम्रो छ।
एकदम राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो छ हैन, एकदम इन्टरटेनमेन्ट। धेरै राम्रो छ फिल्म हैन।
कस्तो लाग्यो हजुरलाई फिल्म? कस्तो
एकदम राम्रो छ। राम्रो छ।
हेलो दिदी, कस्तो लाग्यो फिल्म तपाईँलाई?
राम्रो छ।
कथा विषयवस्तु कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो फिल्म?
र धेरै राम्रो छ, यसले उठाएको इस्यु चाहिँ एकदम राम्रो छ है।
समसामयिक इस्युहरूलाई उठाएको रहेछ, एकदम राम्रो छ।
ठिकै ठिक छ, ठिक छ।
कस्तो लाग्यो फिल्म?
ठिक छ, एकदम रमाइलो छ।
कस्तो लाग्यो तपाईँलाई चलचित्रको?
यो त शिक्षा क्षेत्रमा अलिकति चाहिँ सुधारको एउटा उ ल्याएको छ, त्यसमा चाहिँ ठिक।
कस्तो लाग्यो हजुरलाई?
सोचेको जस्तो मुभी छैन।
कस्तो लाग्यो?
राम्रै छ।
कस्तो लाग्यो हजुरलाई?
राम्रो।
कथा विषयवस्तु चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
दामी छ, धेरै राम्रो लाग्यो।
सुपर। कस्तो लाग्यो सर तपाईँलाई?
एकदम राम्रो छ।
जस्तै कथा विषयवस्तु कस्तो लाग्यो?
एकदम
सर उता अगाडि।
एकदम राम्रो लाग्यो मलाई हैन। जे होस् अहिलेसम्म हेरेको फिल्ममा एकदम कहानी चाहिँ मन छुने लाग्यो मलाई।
कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो।
मेसेज चाहिँ कस्तो लाग्यो?
मेसेज झन् अब समाजमा अब एकदम अब
सबैजना मिलेको चाहिँ छक्का पन्जा 3 भनिदिउ न एकचोटि।
छक्का पन्जा 3।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
एकदमै राम्रो छ, सुपर डुपर। हजुर।
एकदमै राम्रो छ। हजुर।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
राम्रो छ। Thumbs up.
बवाल छ, बवाल।
ए खतरा। दामी दामी।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
दामी छ।
राम्रो। राम्रो छ।
अब दर्शकको प्रतिक्रिया हेरिसकेपछि तपाईँ पनि विश्वस्त हुनुभयो होला चलचित्र छक्का पन्जा 3 राम्रो बनेकोमा। उसै त चलचित्रमा हास्य जगतका चिर परिचित मुहार भएकाले पनि तपाईँहरूलाई चलचित्रबाट मनोरञ्जनको कमी हुने छैन भने अर्कोतर्फ चलचित्रले देखाएको सामाजिक कथावस्तु निकै रोचक लाग्नेछ। दिपाश्री निरौला निर्देशित फिल्म छक्का पन्जा 3 मा दीपक राज गिरी, दीपिका परसाई, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ, शिवहरि पौडेल, सन्जोग कोइराला, प्रियङ्का कार्की, निर शाह लगायत दर्जन बढी कलाकारको अभिनय रहेको छ। चलचित्रमा माग्ने बुढाले दर्शकलाई हाँसेर थाक्न दिँदैनन् भने दीपक राज गिरीलाई गालीको होइन तालीको वर्षा हुनेछ। अब यति भनेपछि तपाईँहरूलाई पनि फिल्म हेरु हेरु लागेको छ भने समय मिलाएर नजिकैको हलमा गएर हेरिहाल्नुहोस् र यो दसैँलाई रङ्गीन बनाएर तपाईँहरूको जोसलाई देश निर्माणमा बदल्नुहोस्। युवा अघि सर्छ, देश अघि बढ्छ। ह्याप्पी दसैँ।
दसैँ आयो तिहार आयो।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.